पोखरा बागलुङ राजमार्गमा पर्ने बांगेचौरमा माझी समुदायका 13 घर परिवार पाल र प्लास्टिकका छाप्रा हालेर बसिरहेका छन्। विक्रम सम्वत 2046 सालमा पोखरा बागलुङ सडक खन्ने क्रममा थाथलो गुमाएको माझी समुदाय 28 वर्षदेखि पुनस्थापनाको आशमै बाँचिरहेका छन्। यसपटकको दशैंमा उनीहरूलाई पुनस्थापना गरिने सार्वजनिक प्रतिबद्धता भएपछि केही खुसी मिल्यो, तर त्यसो भएन। ठेकेदार र बागलुङ नगरपालिकाले सम्झौता अवधि देखाएर बस्ती निर्माणमा ढिलाइ गरेपछि उनीहरू निराश छन्। टहरामा दिनरात कटाउन निकै मुस्किल छ। माझी समुदायका अगुवा युवा कृष्ण माझी।
दशैंमा चाहिँ पुनर्स्थापना हुन पाएको भए नयाँ घरमा बस्न पाउने हाम्रो इच्छा चाहिँ पुरा हुन्थ्यो। साथीभाइहरू जम्मा भएर अनि नयाँ घरमा चाहिँ रमाइलो गर्न पाएको भए त धेरै रमाइलो लाग्थ्यो नि त। दशैंमा बसिराख्दाखेरिको पीडा त अब छँदैछ होइन, समस्या भोगिरहेका छौँ। जस्तै गाउँभरिमा एउटा धारो छ, त्यो पनि भनेको बेलामा आउँदैन। टोयलेट पनि बनाउन नदिएको हुनाले त्यसमा चाहिँ हामी टोयलेटकै सबभन्दा समस्या भोगिरहेका छौँ।
गएको पुसमा ठेकेदार कम्पनी र बागलुङ नगरपालिकाका तत्कालीन कार्यकारी अधिकृत युवराज अधिकारीले दशैंभित्र माझी परिवारलाई घर हस्तान्तरण गर्ने वाचा गर्नुभयो। उनीहरूको पुनर्स्थापनाका लागि मुक्तिनाथ बीएन त्रिशक्ति जेभी कम्पनीले नगरपालिकाको वडा नम्बर 1 खनियाबासमा 14 घर निर्माण गरिरहेको छ। नगरपालिकाले खासै चासो नदिएको आरोप लागेका बेला बागलुङ नगरपालिकाका योजना अधिकृत युक्तप्रसाद सुवेदी भने यसो भन्नुहुन्छ।
चासोको त कुरै भएन हजुर, नगरपालिकाले यत्रो आफ्नो मेहनतमा आफ्नै इनिसिएसनमा आफ्नै लगानीमा यत्रो काम गरिरहेको छ। चासो हेरो हेरेन भन्ने त कुरै भएन नि, किनभने नगरपालिकाकै इनिसिएसन यत्रो काम भइरहेको छ। नगरपालिकाले लोन लिएर त्यत्रो काम गर्दैछ, लोनै छ नि सर। धेरै लामो समयको प्रयत्नपछि नगरपालिकाले आफ्नैले जग्गा खरिद गरेर त्यो काम चाहिँ गरेको छ। नगरपालिकाकै नाममा चाहिँ किनेको जग्गामा केही जग्गादाताले जग्गा दिनुभयो।
लामो समयसम्म पनि नगरपालिकाले माझी बस्ती व्यवस्थापन गर्न नसकेपछि समुदायको सहभागितामा काम अघि बढेको थियो। 1 करोड माथिको योजना भएकोले टेन्डर लगायतका प्रक्रियामा जानु परे पनि नगरपालिका र निर्माण कम्पनीले आवश्यक ध्यान नदिएको माझीहरूको गुनासो छ। नेपालको यस्तै चलनले हैरान भएको बताउनुहुन्छ घर निर्माण समितिका अध्यक्ष केबी राणा।
नेपालमा हो मेलम्ची सफल हुन सकेछ, कुन बिजुलीको योजना सफल भएको र भनेको बेला त्यो त झन् हाम्रो त सानो योजना हुनुपर्ने दसैँसम्म हो, एग्रिमेन्ट त पुस माघसम्म छ। त्यो ठेकेदार पनि त्यस्तै छ, ऊ पनि त त्यही नै हो, त्यही नेपाली नै हो। ऊ पनि गफ लाउने, यो गर्ने, पैसा दिएन भन्ने, झमेला गर्ने, माघ फागुनतिर बल्ल सकेर ह्यान्डओभर हुन्छ।
कुल 1 करोड 13 लाखको लागत अनुमान भए पनि ठेकेदार कम्पनीले घटी घटाउमा 82 लाख 30 हजारमा घर निर्माणको जिम्मा लिएको छ। बस्ती निर्माणको लागि नगर विकास कोषको 80% अनुदान, 10% ऋण र 10% स्थानीय श्रमदानमा बस्ती निर्माण हुने गरी सम्झौता भएको थियो। सधैँ पुनर्स्थापनाको पर्खाइमा बसेका माझी समुदायको 28 वर्षे पीडादायी जीवनमा मलम लगाउन सम्बन्धित सबै निकायको चासो आवश्यक छ।